उपस्थित हुनुभएका सम्पूर्ण स्वास्थ्यप्रेमी मित्रजनहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यस स्टेजमा बोल्न दिनुहुने अवसर मिलाइदिनु हुने यस डिएक्सन रियादका टिम, डिएक्सन टिमलाई धन्यवाद दिन चाहन्छु। र मलाई खासै धेरै बोल्न चाहिँ आउँदैन, थोरै समय मात्रै लिन्छु है, किनकि यो सायद मेरो यो पहिलोचोटिको खुसी, पहिलोचोटिको यो अवसर मैले यो स्टेजबाट पाएको छु। म नवीन राई, पूर्वी पहाडी जिल्ला धनकुटा र हाल साउदी अरब बस्दै गरेको 9 साल मात्रै भयो र डिएक्सन क्षेत्रबाट 4 वर्ष मात्रै, 4 वर्षभित्रमा मैले योसम्म सम्मान पाउँछु भन्ने कुरो मलाई त्यो विश्वास बिलिफ थिएन, तर म ह्याप्पी छु, खुसी छु ताकि यतिसम्म परिवर्तन, यतिसम्म यतिको माझसम्म विचार क्षमता चाहिँ बोल्नै सक्ने भएको छु। सो धन्यवाद यहाँहरूलाई। र आज एउटा अवसर पनि रहेछ सायद यहाँनिर, जो म पनि त्यही स्थितिमा थिएँ, त्यही पोजिसनमा थिएँ जब 9 साल भयो कम्पनीमा काम गर्दा गर्दै, तर मैले डिएक्सन क्षेत्रमा 300 रियलबाट सुरुवात गरेको थिएँ मैले। सो यहाँहरू पनि आज जे जति स्टार एजेन्टको तकमा पाउनु भएको छ उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अझै पनि सायद प्रगतिहरू गर्दै जानुहुनेछ। जो स्टार एजेन्टको तकमा पाउनु भएको छ आजको यो स्टेजबाट भोलिको दिनमा फेरि स्टार रुबीको तकमा मिलोस् यहाँहरूलाई, साथै 3 पुस्ते पेन्सन स्टार डायमन्ड चाहिँ प्राप्त गर्न सक्नु भन्ने मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र वास्तवमा भन्नुपर्दा डिएक्सन के चाहिँ रहेछ, सबैले भन्ने गरिन्छ सायद डिएक्सनबाट 3 चिज प्राप्त गर्न सकिन्छ भनेर। यथार्थ सही कुरा यो, तर हामीले त्यसलाई बुझ्नको लागि चाहिँ जरुरी छ, किनकि दिमागको ढोका बिर्को खोल्नुपर्ने जरुरत रहेछ। ताकि म 4 वर्षको अन्तरालमा 1 वर्षसम्म म रेस्लिङ हेरेर बसेको थिएँ, तर म रेस्लिङ खेल्ने चाहिँ होइन। फेरि 2013मा म जोइन भएको रेस्लिङ, यतिखेरसम्म मैले रेस्लिङ नै हेरिरहेको भए सायद यो स्टेजमा यतिका 2-4 शब्द बोल्न सक्दिनँ थियो होला, सायद यो माइक चाहिँ तल झर्थ्यो होला सायद, तर यो एउटा अपर्च्युनिटी थियो। र यहाँ एउटा यो क्षेत्रमा पनि सही भूमिका दिने खालको लिडरको आवश्यक पर्ने रहेछ, यानि कि अग्रज लिडर। म हृदयदेखि सम्मान गर्न चाहन्छु मेरो स्पोन्सर पुष्प सामु राईज्यूलाई एकचोटि। मैले भोगेको कुरा यहाँलाई बताउँदैछु, किनकि 13मा जोइन भएको मान्छे उहाँले बारम्बार कल गरेर भन्नुहुन्थ्यो, म चेताउँथेँ त्यतिखेर। उहाँले भन्नुहुन्थ्यो शुक्रबार आएपछि कता कता हुनुहुन्छ भनेर, म डिएक्सन जानलाई तयारी छु भनेर भन्थेँ। तर के गर्ने, यसै चिसो ठाउँमा बसिरहेको मान्छे अब त्यो घाममा कहाँ हिँड्ने, म जान लागेँ, म तयार भइसकेँ, म कपडा लाउँदैछु भनेर भन्थेँ कि बारम्बार भन्थेँ। अनि त्यहाँबाट त त्यो रेस्लिङकै सिडी त्यो हालेर बस हेर्थेँ, ब्ल्याङ्केट ओढेर बस्थेँ उपरपिट लाएर। भरे 8-9 बजी फेरि कल गर्नुहुन्थ्यो, होइन आज त गइएन छ भने, ए आज त टाइमै मिलेन भन्ने कुरो बहानातिर लागेँ म। त्यो कारणले गर्दाखेरि हेर्नुहोस्, मेरो डिएक्सनबाट आउने आय स्रोत 1 वर्षपछि धकेलियो। यानि कि यो क्षेत्र भनेको एउटा पानीको पाइप हामीले बिछाउने ठाउँ रहेछ यो क्षेत्र। पानीको पाइप यहाँ साउदीबाट चाहिँ नेपालसम्म पुर्याउने यो क्षेत्र रहेछ, डिएक्सन क्षेत्र। म भर्खरै छुट्टीबाट आएको, जुन 14 तारिकमा आइपुगेको थिएँ म, ताकि म 4 महिनाको छुट्टी बस्दाखेरि यहाँबाट मात्र धेरै होइन 80,000 रुपियाँ नेपालको यहाँबाट उहाँ जान्थ्यो, यहाँ पठाइदिनुहुन्थ्यो। हेर्नुहोस्, यो क्षेत्र के नराम्रो हो त? सायद त्यो मेरो बोनस नआएको भएदेखि सायद यहाँबाट दुःख गरेको पैसा त्यो सबै सिद्धिन्थ्यो होला, सायद त्यो अलिकति बचत गरेको छु मैले, ताकि यहाँनिर मैले बचत भएको समयलाई सदुपयोग गरेको थिएँ नि त सही ठाउँमा। यदि त्यो रेस्लिङ मात्रै हेरेको भएदेखि त्यो आउने सम्भव थियो त? थिएन। सो कारणले मैले भन्नु खोजेको कुरा के छ भने यहाँ जे जति मेम्बर बनिसक्नु भएको छ, तर मेम्बर बनेर पनि त्यो चाहिँ एकदम फसाउने हो, त्यो राम्रो छैन भन्ने कुरा। त्यो मेम्बर चाहिँ बनेको छ, कार्ड गोजीमा छ, अनि सुतेका छन् ब्ल्याङ्केट ओढेर। हेर्नुहोस् त, यस्ता कतिपय छन्, म मात्रै होइन। त्यो कारणले गर्दा त्यो ठाउँबाट त्यो सेन्सबाट हामी उक्सिन जरुरी छ। अब चाहिँ त्यो मेरो लागि होइन, त्यो तपाईँहरूको लागि हो। भोलिको दिनमा तपाईँहरूको बोनस आउँछ, 3-4 हजार रियल कति आउँछ, बिजनेसको अनुसारको हुन्छ। त्यो मलाई दिनु पर्दैन, तपाईँहरूले मेरो बोनस तपाईँहरूलाई दिनु पर्दैन। सो कारणले गर्दाखेरि यो क्षेत्रमा एकदम एक्टिभ भएर लाग्नुहोस्। कुनै हालतमा डिएक्सआरले फसाउँदैन। डिएक्सआरलाई हेल्थ स्वास्थ्य पनि बनाउने, त्यसपछि आयुष र फ्रिडम पनि हुन्छ। हेर्नुहोस्, हामी बिहिबार निस्केको मान्छे जेत्ता पुग्यो, ड्राइभिङ गरेर त्यो पनि 14 घन्टाको यात्रामा त्यहाँनिर शुक्रबार प्रोग्राम सकियो, त्यसपछि त्यहाँबाट फेरि गियर मारेर फेरि यहाँ आइपुग्यो। हेर्नुहोस्, भोलि फेरि खोदरा प्रोग्राम छ, त्यो आफ्नो लागि छ। यतिसम्म फ्रिडम हुन्छ। त्यो कारणले गर्दाखेरि डिएक्सएलमा नअल्मलिकन यस क्षेत्रलाई निरन्तर दिनु होला भन्दै म स्टेजबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद। आज हाम्रा अतिथि great leader executive star diamond Naveen Rai सरलाई।